नमस्ते, मेरो अनलाइन टिभीको सेलिब्रिटी गफमा म जयन सुब्बाको तर्फबाट न्यानो अभिवादन। यस कार्यक्रम मार्फत हामी विभिन्न क्षेत्रका सेलिब्रिटीहरूसँगको प्रोफेसनल एवं पर्सनल रमाइलो कुराकानीलाई हजुरहरू समक्ष प्रस्तुत गर्नेछौँ। मेरो अनलाइन टिभीको सेलिब्रिटी गफको आजको हाम्रो विशेष अतिथि हुनुहुन्छ प्रतिभाशाली नवनायिका चाँदनी शर्मा। चाँदनीजी, कार्यक्रममा यहाँलाई स्वागत छ।
Thank you so much दिजु।
अनि अहिले केमा व्यस्त हुनुहुन्छ?
अहिले मेरो एउटा फिल्म सुटिङ भइरहेको छ, त्यसैमा व्यस्त छु।
अनि जुन तपाईँले पहिला गर्नुभएको थियो नि स्टुपिड मन, त्यो तपाईँको पहिलो मुभी थियो होइन? अनि कस्तो एक्सपिरियन्स रह्यो त्यो मुभीको लागि?
फिल्ममा मेरो एक्सपिरियन्स एकदमै अलगै रहेको थियो। पहिलो चलचित्र, त्यो पनि आफ्नो देशभन्दा बाहिर सुट भएको कारणले गर्दाखेरि चाहिँ धेरै समस्याहरूलाई हामीले फेस गर्नु परेको थियो।
समस्या मिन कस्तो किसिमको समस्या चाहिँ तपाईँले फेस गर्नुभयो?
पहिलो त अब अभियसली आफ्नो फर्स्ट फिल्म भएको कारणले गर्दाखेरि चाहिँ एउटा डर जस्तो सबैलाई हुन्छ, त्यो डर ममा पनि थियो। र अलिकति अप्ठ्यारो कुरा भनेको चाहिँ हामी नेपालभन्दा बाहिर थियौँ, जहाँ भाषा मिल्दैन थियो। हामीले फिल्म चाहिँ थाइल्यान्डमा सुट गरेको हौँ, फुकेटमा है, भाषा मिल्दैन थियो। अनि अब फिल्म चाहिँ होल नै बाहिर सुट भएको कारणले गर्दाखेरि चाहिँ धेरै कुराहरू चाहिँ सुटिङ युनिटले चाहिँ फेस गर्नु परेको थियो समस्या।
विदेशमा सुटिङ गर्नुभयो भन्नुभयो होइन, जस्तै थाइल्यान्डको सुटिङको कुरा गर्नुभयो, कति दिन थियो अवधि ड्युरेसन सुटिङको चाहिँ?
2 महिना थियो, 2 मन्थ,
भनेपछि 2 महिनासम्म बाहिर बस्नुभयो।
2 महिनासम्म कम्प्लिटली बाहिर थियौँ हामी।
अनि त्यसपछि तपाईँहरूको त्यो सुटिङ कम्प्लिट भएपछि नेपाल फर्किँदाको अनुभव चाहिँ कस्तो रह्यो?
होइन, यस्तो भयो, फिल्मको अलिकति चाहिँ हामीले उहाँ हामीसँग टाइम नपुगेको कारणले गर्दाखेरि चाहिँ यहीँ आएर सुट गऱ्यौँ। इन्डोर सुट थियो त्यो चाहिँ हाम्रो लास्टको। अनि यति धेरै सहज महसुस भयो कि बाहिर फिल्ममा बाहिर गएर चाहिँ सुटिङ गर्नु र नेपाल फर्किसकेपछि यहाँ काम गर्दाखेरि चाहिँ मैले चाहिँ विशेष चाहिँ कामको कुरा गरेँ, एकदमै धेरै सहज महसुस भएको थियो, एकदम सजिलो भएको थियो हामीलाई काम गर्न।
नेपाल फर्किँदा त्योभन्दा अगाडि तपाईँ चाहिँ एउटा मोडलिङमा पनि रमाउनु भएको थियो होइन, विभिन्न किसिमको म्युजिक भिडियो चाहिँ गर्नु भएन तर एडहरू चाहिँ, तर अफर चाहिँ आएको थियो भन्ने सुनेको थिएँ मैले तपाईँलाई है म्युजिक भिडियोको, किन चाहिँ गर्नु भएन त्यो म्युजिक भिडियो?
म्युजिक भिडियोमा चाहिँ मलाई त्यति धेरै पहिल्यैदेखि त्यति धेरै म इन्ट्रेस्टेड थिइनँ, त्यो भएर पनि हो। र किन गरेनौ भन्दाखेरि त किन नगरेको त्यस्तो खासै रिजन छैन, तर म्युजिक भिडियोमा त्यति धेरै आफूलाई चाहिँ इन्ट्रेस्ट थिएन, त्यो भएर मैले गर्न खोजिनँ कहिले पनि।
म्युजिक भिडियो त गर्नु भएन, अनि अरू मोडलिङ असाइनमेन्ट जस्तै टिभीसी एडहरू कमर्सियलहरूमा चाहिँ तपाईँलाई धेरै प्रस्ताव आएको थियो भन्ने सुन्दै गर्नु पनि भएको छ अलिअलि होइन?
अलिअलि गरेको छ मैले, अलिकति आफूलाई चित्त बुझ्दो खालको आफूलाई मन परेको चाहिँ मैले गरेको छ। जस्तो नेपालको पहिलो नेपालमा गाडी मुस्ताङ बिटुको एड गरेको थिएँ, यामाहाको एड गरेको छ, त्यसपछि स्मार्ट सेलको एड गरेको छ। यस्तो यस्तो आफूलाई अलिकति चित्त बुझ्दो टाइपको खालको चाहिँ मैले गरेको छ।
अनि स्टुपिड मनपछि चाहिँ तपाईँले अर्को मुभी गर्नुहुँदैछ होइन, लम्फू। अहिले लम्फू चाहिँ अहिले फ्लोरमा छ होइन, अनि त्यो स्टुपिड मनदेखि र लम्फूसम्म आउँदाको तपाईँको चलचित्र भन्छ नि यो फिल्मी यात्रा चाहिँ कस्तो रह्यो त्यो बिचको?
स्टुपिड मन भनेको चाहिँ 3 वर्ष अगाडि मैले गरेको फिल्म थियो होइन। 3 वर्षसम्म मैले खासै केहीमा पनि मैले काम गरिनँ, इन्भल्भ भइनँ म। त्यसपछि एक्कासी मैले पुनम दिजु अनि हाम्रो होल टिम, हाम्रो सरहरूको मुभीमा मैले काम गर्ने भएँ लम्फूमा होइन। यो चाहिँ कस्तो भयो भनेदेखि बिचमा मैले काम गरिनँ, त्यो भएर एक्कासी मैले अहिले अर्को फिल्ममा काम गर्ने भएँ होइन। अनि त्यति धेरै पहिलाको त्यो अनुभवहरू सम्झिँदा अनि अहिलेको चाहिँ फेरि एकदमै मेलै मिल्दैन कि, कस्तो अलग छ कि एक्सपिरियन्स,
तपाईँको आफ्नो अभिनयको कुरा पनि होला हो, अहिलेको र अनि पहिलाकोमा धेरै फरक छ।
धेरै फरक छ। त्यति बेला अलिक बच्चे पनि थिएँ आफू पनि होइन। अनि अब अहिले चाहिँ काम गर्दाखेरि चाहिँ अलिकति हुन्छ नि आफू अलिकति रेस्पोन्सिबल हुनुपर्छ भन्ने किसिमको कुराहरू चाहिँ आउँछ कि अहिले चाहिँ त्यस्तो छ।
अनि लम्फूमा चाहिँ तपाईँको क्यारेक्टरको बारेमा अलिकति बताइदिनु। अब सबै भन्यो भने त यहाँ दर्शकहरूको उनै सस्पेन्स नै उयो हुन्छ होइन मुभीको लागि। तपाईँको आफ्नो क्यारेक्टरको बारेमा, लम्फू मुभीको बारेमा अलिकति भनिदिनुहोस्।
यस्तो छ खास मलाई चाहिँ जहिले पनि फिल्ममा मैले काम गर्दाखेरि चाहिँ अलग अलग तरिकाले मैले काम गर्न पाऊँ, रमाइलो हुन्छ त्यस्तो जस्तो लाग्थ्यो। र स्टुपिड मन भन्दा चाहिँ एकदमै भिन्न किसिमको मेरो यसमा काम रहेको छ। यसमा चाहिँ म एउटा विवाहित महिला पनि छु, अनि विवाह गर्नुभन्दा अगाडि केही कुराहरू पनि छन्, एउटा स्टोरीभित्रको पनि स्टोरी छ, कथाभित्रको कथामा म समावेश छु मुभीमा चाहिँ होइन। र कुनै एउटा व्यक्ति हुन्छ जसको लागि चाहिँ मैले जे पनि गर्न तयार हुन्छु, आफू लगभग अब भनौँ न यस्तो सिचुएसन आएको थियो जहाँ चाहिँ आफूले आफ्नो जीवनलाई नै उसको लागि समर्पित गरिदिनु पर्ने यस्तो यस्तो सिचुएसन आउँदाखेरि चाहिँ म पछि हट्दिनँ कि, त्यस्तो किसिमको रोल रहेको छ मेरो चाहिँ खास फिल्ममा चाहिँ।
समर्पित। अनि त्यो पहिलाको स्टुपिड मन र अहिलेको त्यो गर्दाखेरि चाहिँ तपाईँलाई आत्मसन्तुष्टि भन्छ नि, अभिनयमा एउटा सेटिस्फ्याक्सन कस्तो रह्यो त, कस्तो पाउनु भयो?
पहिलो फिल्मको अनुभव चाहिँ एकदमै फरक अनुभव छ। पहिलो कुरा चाहिँ त्यो पहिलो चलचित्र थियो होइन, जहाँ चाहिँ म अब कस्तो भनेदेखि त्यहाँ चाहिँ त्यति बेलाको गाली चाहिँ गाली नै लाग्थ्यो होइन।
फर्स्ट एक्सपिरियन्स
अब अहिलेको गालीमा चाहिँ होइन, यो त आफ्नै आफ्नै राम्रोको लागि हो जस्तो लाग्छ।
आफ्नै राम्रो लागि भनेको रहेछ।
त्यति बेला चाहिँ एकदमै इरिटेट हुने, गाली गर्दा पनि त्यो बुझिँदैन थियो कि, त्यस्तो थियो। अनि अहिले चाहिँ धेरै फरक छ त्यो त्यति बेलाको समय र अहिलेको समयको तुलना गर्दाखेरि चाहिँ धेरै कुराहरू।
जस्तै अब त्यो टिम र यो अहिलेको टिम पनि त टोटली डिफ्रेन्ट छ नि त, स्टुपिड मन र अहिलेको यो होइन। अनि त्यो पहिलाको टिम र अहिलेको टिममा अब काम गर्दा चाहिँ कुन चाहिँ टिमसँग गर्दा चाहिँ तपाईँलाई सहज महसुस भयो, अलिकति कम्फर्टेबल हुन्छ नि?
होइन, सहज त मलाई दुइटै टिममा दुवैमा भएको छ।
दुवैमा? यो त डिप्लोमेटिक एन्सर भएन र,
होइन, यस्तो होइन, एकदमै सहजै। मलाई पहिलो फिल्ममा पनि त्यस्तो अप्ठ्यारो त केहीमा पनि भएन। आफू पहिलो चलचित्र मेरो भएको कारणले गर्दाखेरि जुन समस्या पर्छ नि पहिलो फिल्ममा काम गर्दा, त्यस्तो किसिमको समस्या हो। तर डिरेक्टरबाट, प्रड्युसरबाट कुनै पनि किसिमको प्रेसर या नराम्रो कुराहरू कहिले पनि आफूले फेस गर्नु परेन कि, त्यस्तो त्यो चाहिँ भएन कि टिमबाट चाहिँ आफूले एकदमै सबै एकदम सपोर्टिभ हुनुहुन्थ्यो, क्यामेराम्यानदेखि लिएर हुन्छ नि इच एन्ड एभ्रीबडी एकदमै सपोर्टिभ भएको कारणले गर्दाखेरि चाहिँ।
नराम्रो अनुभव चाहिँ छैन तपाईँसँग।
एन्ड सेकेन्ड मुभीमा पनि एकदमै राम्रो के टिम।
अनि तपाईँको अझै डबिङको प्रोसेस छ नि, काम छैन छैन भन्छ नि अब डबिङ।
डबिङ बाँकी छ, एक दुईवटा सिन बाँकी छ, त्यसपछि मुभी सकिन्छ।
अनि यो मुभी चाहिँ कहिले रिलिज हुने त? हामीले कहिले अब दर्शकहरूले तपाईँको लम्फू मुभी चाहिँ कहिले हेर्नु पाउने त?
लम्फू मुभी यही तिहार पछाडि हाम्रो रिलिज हुने भनेर कुरा भएको थियो, तर हाम्रो डिरेक्टरको अहिले उहाँको मृत्युको कारणले गर्दाखेरि चाहिँ अलिकति पोस्टपोन भएको छ।
पर्सनल तपाईँलाई अनि फ्युचरमा अब अपकमिङ प्रोजेक्टको लागि पनि धेरै प्रस्तावहरू आइरहेछ भन्ने मैले सुनिरहेको छु होइन। अब लम्फूपछि त तपाईँ खेल्नु नै हुन्छ होला अवश्य होइन। अनि कस्तो किसिमको क्यारेक्टर चाहिँ गर्नु पाए हुन्थ्यो भन्ने एउटा नायिका भएको नाताले चाहिँ
मलाई चाहिँ जहिले पनि हुन्छ नि अलिकति एक्सन टाइपको मुभीहरू मनपर्ने, बच्चैदेखि एकदम एक्सनमा चाहिँ बढी इन्ट्रेस्ट के। अनि मलाई अबको चाहिँ इच्छा चाहिँ लभ स्टोरी मुभीदेखि बाहेक अलिकति फरक हुन्छ नि, कमेडी एक्सन त्योतिर चाहिँ काम गर्न पाए अलिक आत्मसन्तुष्टि हुन्छ जस्तो लाग्छ।
त्यो खेल्नु पायो भने त्यस्तो हुन्छ।
त्यस्तो किसिममा चाहिँ अलिक बढी इन्ट्रेस्ट।
ओके। अनि तपाईँ आजकल धेरै जस्तो ऱ्याम्प सोमा पनि देखिनुहुन्छ, अस्ति भर्खर पनि हामीले यो देजाभुको सोमा देखेको थियौँ। अनि ऱ्याम्प सोमा चाहिँ मोडलिङमा म्युजिक भिडियोमा चाहिँ तपाईँलाई इन्ट्रेस्ट छैन, अनि ऱ्याम्प सोमा चाहिँ हुनुको कारण
यस्तो भयो, ऱ्याम्प सोमा चाहिँ सो स्टपर भनेर अब बोलाइरहनु भयो, त्यो भनेको कसैले गरेको इज्जत हो कि।
एउटा प्रेस्टिज भयो।
हजुर, बोलाइदिनुहुन्छ अनि खुसी पनि लाग्छ अनि गइन्छ। अब त्यति धेरै एक्सपिरियन्स छैन ऱ्याम्पको त, अब हामी म मोडल होइन होइन। अनि अब सो स्टपरको लागि बोलायो, त्यो कसैले गरेको रेस्पेक्ट जस्तो लाग्छ अनि त्यसलाई चाहिँ एक्सेप्ट गर्न मन लाग्छ।
अब केही पर्सनल कुरा गरौँ है। तपाईँले भर्खर मात्र बिहा गर्नुभएको छ है। म बिहा खानु त म पनि गएको थिएँ सिटी सेन्टरमा। अनि हाम्रो चर्चित मोडल भाइ अजु पोखरेल, तपाईँहरूको धेरै अगाडिदेखि प्रेम सम्बन्ध भएको चर्चा थियो नि, यो कुरा
3 इयर्स, हजुर, 3 इयर्सको अफेयरपछि हाम्रो विवाह भयो।
3 इयर्सको अफेयर हो। अनि हाम्रो अजुजीले प्रिफर गर्नुभएको कि तपाईँले प्रपोज गर्नुभएको बिहाको लागि?
होइन, यस्तो भयो कि खास हाम्रो चाहिँ लभ म्यारेज भन्दा पनि खास अरेन्ज म्यारेजै हो हाम्रो चाहिँ। हामी एकअर्कालाई
होइन होला, लभ म्यारेज जस्तो लाग्छ, किनभने तपाईँहरूको त्यो फेसबुकतिर फोटोहरू राखेको देख्दा चाहिँ अलिकति अफेयरै परेर चाहिँ गराएको जस्तो लाग्छ।
त्यो अफेयर पछाडिको रिजन चाहिँ अलगै छ कि खास फ्यामिलीबाट चाहिँ सुरुमा कुरा भएर चाहिँ हाम्रो भेट भयो कि,
पहिला अरेन्ज, त्यसपछि चाहिँ
अनि त्यसपछि पछि चाहिँ कुरा हुँदै गयो। उहाँले चाहिँ कहिलेदेखि देख्नु भएको रहेछ मलाई, म चाहिँ चिन्दिनँ थिएँ होइन।
हजुर
अनि पछि फ्यामिली बिचको कुरा भएको थ्रुबाट पछि उहाँले चाहिँ चिनिरहनु भएको, मैले चाहिँ खास उहाँलाई चिनेको थिइनँ त्यति बेला होइन।
फ्यामिलीको थ्रुबाट
पछि कुरा हुँदै गएपछि ठिकै छ, बिस्तारै बोल्दै गयौँ अनि विवाह हुने कुरा नै भइरहेको थियो।
चिनेपछि चाहिँ तपाईँहरूको प्रेम भएको कुरा भएपछि चाहिँ अनि रमाइलो पलहरू पनि भयो होला नि त।
चिनेपछि चाहिँ कुरा भएपछि चाहिँ हजुर।
यसो एउटा अनफर्गेटेबल मोमेन्ट सेयर गरिदिनुहोस् न त, तपाईँले बिर्सिनु नसकेको छन् हुन्छ नि बिफोर म्यारेजको है।
बिफोर म्यारेजको त्यस्तो खास यस्तो भयो, म बाहिर थिएँ, म जापानमा थिएँ। हाम्रो विवाहको कुरा आउँदा उहाँ चाहिँ यहाँ हुनुहुन्थ्यो। जब म जापानबाट यहाँ आएँ नि हाम्रो विवाह भयो कि हामी एकअर्कासँग टचमै भएनौँ कि।
त्यस्तो भइदियो।
एकैचोटि आउने बित्तिकै बिहा भयो,
आउने आउने आइसकेको 7-8 महिनापछि हाम्रो विवाह भयो। सो त्यही भएर अब हाम्रो नर्मली चाहिँ च्याटिङ हुन्थ्यो, फोनमा कुरा हुन्थ्यो, भिडियो च्याट हुन्थ्यो, त्यति हो। अनि हामी नर्मली चाहिँ भेट चाहिँ कहिले पनि गर्न पाएनौँ कि, त्यही भएर त्यस्तो मोमेन्टहरू केही पनि थिएन, गफ हुन्थ्यो, त्यति नै हो।
एउटा पनि मोमेन्ट छैन र होइन होला, तपाईँले ढाँट्नु भएको होला।
एउटा मोमेन्ट छ जब मेरो फ्लाइट चाहिँ ल्यान्ड भयो काठमाडौँमा, उहाँ चाहिँ ढाकामा हुनुहुन्थ्यो कि, उहाँको पनि त्यति बेलै ल्यान्ड भयो कि 10 मिनटको अगाडि पछाडिमा चाहिँ हाम्रो एयरपोर्टमा भेट भयो कि। म लगेज
भनेपछि तपाईँहरूको कोइन्सिडेन्ट कि सल्लाह हो त्यो?
सल्लाह थिएन खास, उहाँको 2-4 दिनपछि आउने, त्यो अल अफ सडन सायद त्यस्तै भन्नु पऱ्यो होइन, 10 मिनट अगाडि पछाडि भयौँ हामी त्यहीँ एयरपोर्टमा
ओके, त्यो त भगवान्ले जोडाइदिएको होला नि त तपाईँहरूलाई है, लभर्सहरूको भेट्ने एउटा डेस्टिनेसनको लागि त्यो जोडाइदिएको होला नि त भगवान्ले, त्यस्तो हुनसक्छ।
सायद हुनसक्छ
अनि अब अहिले बिहा गर्नुभयो होइन, अनि त्यो पहिलाको प्रेमिका हुँदाखेरि र अहिले वाइफ हुँदाको फरक चाहिँ के पाउनुहुन्छ?
होइन। प्रेमिका हुँदाखेरि पनि म बाहिरै थिएँ नि त, त्यो फोनमा मात्रै गफ हुन्थ्यो। म चाहिँ अहिले पनि आफूलाई प्रेमिकै हो जस्तो फिल हुन्छ, त्यस्तो केही पनि फरक छैन।
घरमा अहिले वाइफ भएको पनि त्यस्तो कि बुहारी भएको पनि फिल हुँदैन?
होइन, बुहारी भएको चाहिँ फिल हुन्छ जब आमा घरमा आइसिन्छ होइन, म बुहारी पनि हो है भन्ने किसिमको कति कति बेला चाहिँ आउँछ, मैले धेरै कुराहरू विचार गर्नुपर्छ भन्ने किसिमको आउँछ। तर उहाँबाट चाहिँ कुनै पनि किसिमको मलाई त्यस्तो प्रेसर या भनौँ न, म पहिला गर्लफ्रेन्ड थिएँ अनि अहिले चाहिँ विवाहपछि म वाइफ हुँ किसिमको केही पनि छैन, एकदम फ्री छु म।
अनि विवाह भएपछि चाहिँ लाइक अब हुन्छ नि त अलिकति काममा होइन, यो नगर त्यो नगर भन्ने धेरैको सुनिन्छ नि, अब तपाईँहरूको त्यस्तो नहोला अरे होइन। अनि कतिको चाहिँ अब तपाईँको श्रीमानले चाहिँ कतिको स्ट्रिक्ट गरेको छ, यहाँ नजा, त्यो नजा, त्यो नलगाऊ, त्योसँग नबोल, यति बेला घरमा आऊ भने त्यस्तो रिस्ट्रिक्सन तपाईँलाई छ कि छैन? नढाँटिकन अब नडराई भन्नुहोस् है।
यस्तो छ, फेसन सेन्स चाहिँ मेरोभन्दा एकदमै 100 टाइम्स बेटर उहाँ।
अफकोर्स हजुर त मोडल हो नि त।
अनि त्यो भएर उहाँले मलाई गिफ्ट गर्दा ड्रेसहरू पनि एकदमै छोटो छोटो राम्रो राम्रो ड्रेसहरू हुन्छ कि, जुन चाहिँ मैले बरु पहिला लगाएको हुँदैन कि, त्यस्तो किसिमको। सो त्यो टाइममा चाहिँ त्यो केसमा चाहिँ मलाई केही समस्या छैन।
ओके, भनेपछि लकी हुनुहुँदो रहेछ।
त्यही भएर अनि जब यो अर्को कुरा चाहिँ कामको कुरामा चाहिँ उहाँले मलाई एउटा कुरा चाहिँ भन्नुहुन्छ, काम गर्दाखेरि चाहिँ काम गर, तर आफूलाई हेरेर, आफ्नो सोसाइटीलाई हेरेर, फ्यामिली हेरेर, सबै साथीभाइ हेरेर, सबैको चित्त बुझ्ने तरिकाले काम गर। त्यो चाहिँ त्यो किसिमको काम चाहिँ कहिले नगर, त्यो किसिमले कुरा गर्छिन्छ उहाँले।
मान्छेले चाहिँ औँला ठहराउनु नपाऊ। अनि उहाँको सबैभन्दा तपाईँलाई मनपर्ने र मन नपर्ने बानी चाहिँ के होला त?
उहाँको मनपर्ने बानी भनेको चाहिँ एकदमै सपोर्टिभ भइसिन्छ, केयरिङ, लभिङ होइन, साथी जस्तो भइसिन्छ। त्यो चाहिँ एकदमै मनपर्ने पार्ट भयो। मन नपर्ने कुरा भनेको उहाँ एकदम जिद्दी भइसिन्छ, एकदम जित्नुपर्छ कि कुनै कुनै केही टपिक छ भनेदेखि उहाँले जित्नै पर्छ, कहाँबाट त्यो कुरा देखाउनु पर्ने हो, त्यो प्रुफ यही हो भनेर त्यो देखाउनु पर्ने सिचुएसनमा चाहिँ
अनि जित्ने सिचुएसनमा चाहिँ तपाईँले सरी भन्ने कि उहाँले सरी भन्नुहुन्छ?
होइन, रिसाउँदाखेरि त उहाँले नै हो सरी, मेरै गल्ती छ भने उहाँले नै सरी भन्नुपर्छ।
ए ओके, लकी हुनुहुँदो रहेछ तपाईँ त।
लक्की लक्की नै
अनि लाइक अब यो फिल्महरू अब गर्नुहुन्छ, अब अर्को फिल्महरू आउँदैछ होइन, त्यसमा चाहिँ तपाईँ इन्टरफेयर गर्नुहुन्छ कि हुँदैन?
गर्नुहुन्न, त्यस्तो केही पनि गर्नुहुन्न उहाँले। इभन यो लम्फूको लागि पनि केही त्यस्तो हुन्छ नि, लाइक पोजिटिभ कुरामा एकदम सपोर्टिभ हुनुहुन्छ।
यो गर त्यो गर भन्नुहुन्छ,
लम्फू सजेस्ट चाहिँ गर्नुहुन्छ, यस्तो हो यस्तो हो, मान्छेहरूलाई पनि हुन्छ नि, इन्डस्ट्रीमा सबै मान्छे राम्रा छैनन् होइन, त्यो केसमा पनि उहाँले एकदमै केयर गरिराख्नुहुन्छ।
सजेस्ट चाहिँ गर्नुहुन्छ? ओके, चाँदनी शर्मा राम्रै हुनुहुन्छ है, प्रतिभाशाली हुनुहुन्छ। अनि तपाईँको आइडिया अफ रोमान्सको बारेमा भनिदिनुहोस् न।
आइडिया अफ रोमान्सको
अब कसै चाहिँ अब लङ ड्राइभमा एकदम पानी परेको बेलामा जाने भन्छ, कसैको क्यान्डल लाइट डिनर हुन्छ, अनि चाँदनी शर्माको चाहिँ आइडिया अफ रोमान्स चाहिँ?
मलाई चाहिँ लाग्छ लङ ड्राइभ त एकदमै I think सबैलाई मनपर्छ होइन। मलाई चाहिँ हिल स्टेसन चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ, हिल स्टेसन अनि अलिकति पिस एरिया भयो होइन, त्यस्तोमा चाहिँ I think बोथले एकदम कम्फर्टेबल फिल गर्छन् जस्तो लाग्छ मलाई। मेरो लागि चाहिँ त्यो चाहिँ फर्स्टमा आउँछ कि जब रोमान्सको कुराहरू आउँछ नि, एकदम ग्रिनी ठाउँमा अगाडि पछाडि मजासँग पहाड हिमालहरू देखिएको होस् होइन, पिस होस्, त्यस्तो लाग्छ कि त्यस्तो ठाउँमा चाहिँ रमाइलो लाग्छ।
अनि तपाईँले रुचाएको लाइफस्टाइल चाहिँ के होला?
यस्तो छ, मेरो सोचाइ चाहिँ एकदमै सिम्पल अनि मेरो लाइफस्टाइल पनि एकदमै सिम्पल छ कि
सिम्पल लिभिङ हाई थिङ्किङ हो यो।
त्यही भन्दा पनि हुन्छ कि यो त्यो त्यस्तो केही पनि छैन। मलाई जे खाँदा पनि हुन्छ, जे लाउँदा पनि हुन्छ, त्यस्तो खालको मान्छे होइन हो, एकदमै मिल्छ मलाई।
जे लाउँदा पनि हुन्छ होइन होला, जे लाउँदा त।
हजुरले जस्तोसुकै सिचुएसनमा जहाँसुकै देख्न सक्नुहुन्छ कि एकदमै बनिएर हिँड्नुपर्छ ल।
जस्तोसुकै सिचुएसनमा पनि तपाईँ फ्लेक्सिबल हुनुहुन्छ।
फ्लेक्सिबल छु, मलाई त्यस्तो केही समस्या पर्दैन ड्रेसले, मेकअपले हुन्छ नि, मान्छे कन्सियस हुन्छ नि, त्यो त्यति साह्रो कन्सियस छैन कि म लिभिङमा पनि भयो। अनि अब अरू मान्छे स्पेसल खानेकुरामा पनि त्यस्तो मलाई केही छैन।
अनि कुनै पनि जस्तै अब एउटा इन्टिमेसी सिन गर्नु पर्यो कुनै नायकसँग, त्यो कुरामा तपाईँलाई कतिको सहज महसुस हुन्छ?
यस्तो हुन्छ, स्टोरी सबैभन्दा ठुलो कुरा त तपाईँले स्क्रिप्ट पढिसकेपछि त्यो कतिको सुइटेबल छ होइन। इभन मेरो पहिलो फिल्ममा पनि एक दुईवटा सिनहरू मैले हटाउन लगाएको थिएँ जो आवश्यक थिएन कि, यस्तो भइदिन्छ। इफ आवश्यक छ भनेदेखि सिचुएसन त्यो क्रिएट गर्नुपर्छ जस्तो लाग्छ र चाहिएकै कुरा हो भनेदेखि चाहिँ त्यो नर्मल भइदिन्छ। तर त्यो अब छैन, यो नहुँदा पनि हुन्छ, एकदम सिम्पल गइरहेको छ, फ्लोमा छ भनेदेखि त्यो जबरजस्ती हाल्न खोजेको कुरालाई चाहिँ हामीले चाहिँ इग्नोर गर्नुपर्छ। त्यस्तोलाई चाहिँ म चाहिँ गर्दिनँ।
जस्तै अब कथाले माग्छ नि त, कथाले अनुसार चाहिँ अब नायक नायिकाको अलिकति इन्टिमेसी सिन हुन्छ नि, तपाईँलाई त्यस्तो प्रपोज गर्यो भने त्यो फिल्म गर्नुहुन्छ त? कथाको डिमान्ड अनुसार भने क्यारेक्टरले डिमान्ड गर्यो भने
होइन, क्यारेक्टरले सुरुमै इन्टिमेसी सिन भनेर डिमान्ड गर्दैन नि त, होल स्टोरी सुनिन्छ नि त, स्टोरीभित्रको त्यो सिन हुन्छ होइन।
त्यही त स्टोरीभित्रको, मुभीको स्टोरीभित्रको त्यो सिन डिमान्ड छ भने
आफूलाई ठिक छ होइन, त्यो स्टोरीमा त्यो सिन चाहिँ एकदमै फिट छ भनेदेखि मलाई केही पनि समस्या छैन काम गर्दाखेरि।
एज ए एउटा आर्टिस्ट भएको नाते
एउटा आर्टिस्ट भयो, एउटा एक्टर भएको कारणले गर्दाखेरि चाहिँ मलाई केही पनि समस्या छैन त्यो कुराले। एउटा आर्टिस्टले चाहिँ त्यो कुरा बुझ्नुपर्छ।
रियल लाइफ र रियल लाइफको चाहिँ फरक चाहिँ के पाउनुभयो त? अब रियल लाइफमा त तपाईँलाई एक्सन कट भन्यो होइन डिरेक्टरले, अब रियल लाइफमा चाहिँ त्यो फरक चाहिँ के हुन्छ?
रियल लाइफमा त रियल लाइफ भनेको रियल लाइफ हो नि, त्यो त कम्पेयर गर्नै मिल्दैन नि। न एक्सन भन्ने कोही मान्छे हुन्छ, न नै कट भन्ने मान्छे हुन्छ, आफै डिरेक्टर आफै प्रड्युसर भन्छ। सो त्यो
आफै नायक, आफै नायिका, आफै एडिटर है।
सबैको हो, त्यही भएर त्यो कम्पेयर गर्नै मिल्दैन त्यो कुरालाई चाहिँ।
रियल र रियल लाइफको चाहिँ धेरै भास्ट डिफ्रेन्स छ। अनि तपाईँको मनपर्ने खाना अब
मेरो मनपर्ने खाना मलाई खास यो त्यो भन्ने मैले अघि भने यो त्यो भन्ने केही पनि छैन कि सबै कुरा मनपर्छ मलाई, छैन
फेभरेट भन्ने छैन। अनि ह्याङआउट गर्ने ठाउँ चाहिँ सबैभन्दा मनपर्ने?
त्यस्तो पनि खास छैन, जता गए पनि हुन्छ नि। स्पेसल मेरो ठाउँ यही हो त्यस्तो छैन, जान्छु कतै साथीहरूसँग रमाइलो गरी फर्क्यो छैन।
आफ्नो मान्छेसँग जाँदा र साथीहरूसँग जाँदाको त अलिकति डिफ्रेन्ट त हुन्छ नि।
आफ्नो मान्छेसँग जाँदा र साथीहरूसँग जाँदा अभियसली डिफ्रेन्ट हुन्छ। आफ्नो मान्छेसँग जाँदा पर्सनल गफ हुन्छ, कुरा हुन्छ, आफ्नो लाइफसँग रिलेटेड, फ्युचरसँग रिलेटेड गफहरू हुन्छ, रोमान्सको कुराहरू भयो। साथीभाइहरूसँग चिल
उडाउने गफ भनेपछि तपाईँ अब 3 वर्षको अफेयरपछि बिहामा बाँधिनु भयो होइन, अनि प्रेमलाई त राम्ररी बुझ्नुभयो होला नि त है।
उडाउने गफ हुन्छ त्यस्तो।
अनि प्रेम भनेको चाहिँ के होला त चाँदनीको लागि?
प्रेम भनेको चाहिँ बुझ्ने मान्छेले हृदयदेखि नै सम्मान गर्ने कुरामा पर्छ, आत्मीय कुराहरूमा पर्छ, रेस्पेक्ट गर्ने कुरा हो लभ भनेको। यसलाई चाहिँ मिसयुज कसैले नगरिदिनु होला कि, लभ भनेको धेरै रेस्पेक्टेड कुरा हो।
भनेपछि प्रेमको चाहिँ तपाईँसँग राम्रो अनुभव छ, प्रेमप्रति चाहिँ तपाईँ सकारात्मक सोच राख्नुहुन्छ। अब अलिकति चेन्ज गरेर what is the sex?
I think मेरो लागि चाहिँ सेक्स भनेको एकदमै नर्मल कुरा हो। हामी मानिसहरूको लागि चाहिँ होइन, यति धेरै यसको लागि सोच्नै पर्दैन कि यो भनेको चाहिँ एकदमै नर्मल कुरा हो, हामीलाई एकदमै चाहिने कुरामा पर्दछ। अब कति वर्षौँ करोडौँ वर्ष अगाडिदेखि नै होइन हाम्रो अब पुर्खा हामी आएकै यहीँसम्म भनेकै यसैसँग रिलेटेड कुराले हो, यो अघि बढ्दै जान्छ।
परापूर्वकालदेखि
मैले चाहिँ त्यसरी लिएको छु एकदम नर्मली के।
अहिलेको युवा यङ जेनेरेसनले चाहिँ यसलाई अलिकति लाइटली लिएको जस्तो लाग्दैन तपाईँलाई, हल्का रूपमा?
नेपालमा चाहिँ अलिकति देखासेखी बढी भएको कारणले यस्तो भएको हो कि यो चाहिँ
किन त्यस्तो हुन्छ होला त? तपाईँ पनि एउटा यङ हुनुहुन्छ अहिलेको यङ जेनेरेसन।
यस्तो हो, यस्तो भइदिन्छ कि खास नेपालमा चाहिँ देखासेखी कुराहरू बढी हुन्छ। अनि जब त्यो व्यक्तिले यो चाहिँ गलत रहेछ भनेर जब सोच्छ नि, ऊ 6-7 वर्ष 8 वर्ष बितिसकेपछि उसले त्यो कुरा रियलाइज गर्छ कि हामी जे बाँचिरहेको थियौँ त्यो कति फेक रहेछ होइन, रियालिटी त अरू नै कुरा हुँदो रहेछ, जीवन त यस्तो रहेछ, हामी अर्काको देखासेखी गर्थ्यौँ, बाँच्न गाह्रो हुन्छ त्यस्तो तरिकाले। त्यो तरिकाले चाहिँ उसले फिल गर्छ, तर केही टाइम चाहिँ लाग्छ कि।
भनेपछि तपाईँ चाहिँ हाम्रो यो सेक्सलाई चाहिँ सकारात्मक रूपमै लिनुहुन्छ, यो चाहिँ एउटा प्रकृतिको वरदान। अनि अब अलिकति चेन्ज गरौँ है, तपाईँको मनपर्ने गीतहरू?
म गीतमा चाहिँ एकदमै म म्युजिक एकदमै धेरै सुन्छु है। मलाई चाहिँ अब स्वर्गीय स्वर सम्राट नारायण गोपालज्यूको गीतहरू धेरै सुन्ने गर्छु म। घर चाहिँ कम्प्लिटली एउटा हुन्छ नि म्युजिकल इन्भाइरोमेन्ट के, मामु पनि एकदमै गीतहरू गाउने गीतमा शौकिन मान्छे है। अनि बच्चैदेखि चाहिँ मलाई त्यो शब्द थाहा हुँदैन तर म गीत गुनगुनाउँथेँ कि।
भनेपछि नेपाली गीत मात्रै सुन्नुहुन्छ क्या हो?
होइन, नेपाली गीत मात्रै सुन्ने होइन, म इङ्ग्लिस गीतहरू चाहिँ म बढी सुन्दिनँ होइन, कहिलेकाहीँ यसो सुनिरहेकी हुन्छु तर त्यस्तो धेरै सुन्दिनँ म। म्याक्सिमम् चाहिँ नेपाली, त्यसपछि हिन्दी गीतहरू पनि सुन्ने गर्छु।
अब नेपाली गीतमा तपाईँलाई हाम्रो स्वर्गीय स्वर सम्राट नारायण गोपालको गीत मनपर्छ भन्नुभयो होइन, सुन्नुहुन्छ भने त धेरै छ नि त कालजयी गीतहरू है उहाँको।
उहाँ मात्रै होइन, अरू धेरै जस्तो भक्तराज आचार्य होइन, भजन शिरोमणि, उहाँको गीतहरू कति राम्रो, उहाँको गीतहरू त गाउन पनि नर्मली सकिँदैन कि, कति राम्रो छ उहाँको स्वर थियो होइन। अनि अब उहाँहरू भनेको त त्यस लेजेन्ड, त्यस मतलब त्यस्तो व्यक्ति फेरि जन्मिला र नेपालमा जस्तो लाग्छ कि।
अनि एउटा नारायण गोपालको गीत चाहिँ गाइदिनुहोस् न त, एक लाइन भए पनि मिल्छ भने, सक्नुहुन्छ भने है। धेरै छ नि त अब कालजयी गीतहरू, अब तपाईँको मनपर्ने रहेछ होइन, एक लाइन गाएर सुनाइदिनुहोस् न।
ओके, नारायण गोपालजीको मलाई एकदमै मनपर्ने गीत तिमीलाई म के भनौँ भन्ने।
तिमीलाई म के भन्नु भन्ने हुन्छ, गाइदिनुहोस् न है एक लाइन।
ओके, तिमीलाई म के भनौँ, फुल भनौँ कि जुन भनौँ, फुल भनौँ कि जुन भनौँ, उपमा धेरै म के दिउँ तिमीलाई मन कि मायालु भनौँ, तिमीलाई म के भनौँ।
वाउ, असम। अब हाम्रो चाँदनीजी चाहिँ नायिकासँगै गायिका पनि होला जस्तो छ भविष्यमा है। अब हामी कार्यक्रमको अन्ततिर पनि आइसकेको छौँ। चाँदनीजी, अब तपाईँले जाँदा जाँदै आफ्नो लम्फू मुभीको लागि दर्शकहरूलाई के भन्नु, एउटा सर्ट म्यासेज दिनुहोस् न है।
म सर्वप्रथम के भन्न चाहन्छु भनेदेखि आफ्नो नेपाली कुराहरूलाई चाहिँ बढी मान्यता दिउँ, बढी प्राथमिकता दिउँ होइन, नेपाली फिल्मलाई माया गरिदिउँ, न लम्फू मात्रै नभएर सबै फिल्महरू हेरिदिउँ। र स्पेसली लम्फूको बारेमा चाहिँ म के भन्न चाहन्छु भनेदेखि चाहिँ लम्फू चाहिँ हामीले अलिक अलग तरिकाले गर्न खोजेको फिल्म हो। कतिपय कुराहरू त पुरानै शैलीको पनि लाग्न सक्छ, तर त्यही कुरालाई पनि हामीले अलिक अलग तरिकाले प्रेजेन्ट गर्ने कोसिस गरेका छौँ। फिल्ममा धेरै कुराहरू छ, रमाइलो हुनेछ, गीत सङ्गीत राम्रो छ, आर्टिस्टहरू एक दुईजना नयाँ हुनुहुन्छ होइन, सबैजना आइदिनुहोस्, माया गरिदिनुहोस्। मेरो अनलाइन टिभीलाई चाहिँ म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, यहाँ उपस्थित होल टिमलाई, यहाँ मलाई बोलाएर मेरा आफ्ना केही कुराहरू मैले यहाँ सेयर गर्ने मौका पाएँ। Thank you so much. म सबैलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। Thank you.
यहाँ थिएँ मैले तपाईँलाई है म्युजिक भिडियोको, किन चाहिँ गर्नु भएन त्यो म्युजिक भिडियो?
म्युजिक भिडियोमा चाहिँ मलाई त्यति धेरै पहिल्यैदेखि त्यति धेरै म इन्ट्रेस्टेड थिइनँ, त्यो भएर पनि हो। र किन गरेनौ भन्दाखेरि त किन नगरेको त्यस्तो खासै रिजन छैन, तर म्युजिक भिडियोमा त्यति धेरै आफूलाई चाहिँ इन्ट्रेस्ट थिएन, त्यो भएर मैले गर्न खोजिनँ कहिले पनि।
म्युजिक भिडियो त गर्नु भएन। अनि अरू मोडलिङ असाइनमेन्ट जस्तै टिभीसी एडहरू, कमर्सियलहरूमा चाहिँ तपाईँलाई धेरै प्रस्ताव आएको थियो भन्ने सुन्दै गर्नु पनि भएको छ अलिअलि होइन?
अलिअलि गरेको छ मैले, अलिकति आफूलाई चित्त बुझ्दो खालको आफूलाई मन परेको चाहिँ मैले गरेको छ। जस्तो नेपालको पहिलो नेपाल मेड गाडी मुस्ताङ बिटुको एड गरेको थिएँ, यामाहाको एड गरेको छ, त्यसपछि स्मार्ट सेलको एड गरेको छ।
नमस्ते, मेरो अनलाइन टिभीको सेलिब्रिटी गफमा म जयन सुब्बाको तर्फबाट न्यानो अभिवादन। यस कार्यक्रम मार्फत हामी विभिन्न क्षेत्रका सेलिब्रिटीहरूसँगको प्रोफेसनल एवं पर्सनल रमाइलो कुराकानीलाई हजुरहरू समक्ष प्रस्तुत गर्नेछौँ। मेरो अनलाइन टिभीको सेलिब्रिटी गफको आजको हाम्रो विशेष अतिथि हुनुहुन्छ प्रतिभाशाली नवनायिका चाँदनी शर्मा। चाँदनीजी, कार्यक्रममा यहाँलाई स्वागत छ।
Thank you so much दिजु।
अनि अहिले केमा व्यस्त हुनुहुन्छ?
अहिले मेरो एउटा फिल्म सुटिङ भइरहेको छ, त्यसैमा व्यस्त छु।
अनि जुन तपाईँले पहिला गर्नुभएको थियो नि स्टुपिड मन, त्यो तपाईँको पहिलो मुभी थियो होइन? अनि कस्तो एक्सपिरियन्स रह्यो त्यो मुभीको लागि?
फिल्ममा मेरो एक्सपिरियन्स एकदमै अलगै रहेको थियो। पहिलो चलचित्र, त्यो पनि आफ्नो देशभन्दा बाहिर सुट भएको कारणले गर्दाखेरि चाहिँ धेरै समस्याहरूलाई हामीले फेस गर्नु परेको थियो।
समस्या मिन कस्तो किसिमको समस्या चाहिँ तपाईँले फेस गर्नु पर्यो?
पहिलो त अब अभियसली आफ्नो फर्स्ट फिल्म भएको कारणले गर्दाखेरि चाहिँ एउटा डर जस्तो सबैलाई हुन्छ, त्यो डर ममा पनि थियो र अलिकति अप्ठ्यारो कुरा भनेको चाहिँ हामी नेपालभन्दा बाहिर थियौँ, जहाँ भाषा मिल्दैन थियो। हामीले फिल्म चाहिँ थाइल्यान्डमा सुट गरेको हौँ, फुकेटमा है, भाषा मिल्दैन थियो। अनि अब फिल्म चाहिँ होल नै बाहिर सुट भएको कारणले गर्दाखेरि चाहिँ धेरै कुराहरू चाहिँ सुटिङ युनिटले चाहिँ फेस गर्नु परेको थियो समस्या।
विदेशमा सुटिङ गर्नुभयो भन्नुभयो होइन, जस्तै थाइल्यान्डको सुटिङको कुरा गर्नुभयो, कति दिन थियो अब?
जस्तो आफूलाई अलिकति चित्त बुझ्दो टाइपको खालको चाहिँ मैले गरेको छ।
अनि स्टुपिड मनपछि चाहिँ तपाईँले अर्को मुभी गर्नुहुँदैछ होइन, लम्फू। अहिले लम्फू चाहिँ अहिले फ्लोरमा छ होइन। अनि त्यो स्टुपिड मनदेखि र लम्फूसम्म आउँदाको तपाईँको चलचित्र भन्छ नि, यो फिल्मी यात्रा चाहिँ कस्तो रह्यो त्यो बिचको
स्टुपिड मन भनेको चाहिँ 3 वर्ष अगाडि मैले गरेको फिल्म थियो होइन। 3 वर्षसम्म मैले खासै केहीमा पनि मैले काम गरिनँ, इन्भल्भ भइनँ म। त्यसपछि एक्कासी मैले पुनम जिजू अनि हाम्रो होल टिम, हाम्रो सरहरूको मुभीमा मैले काम गर्ने भएँ लम्फूमा होइन। यो चाहिँ कस्तो भयो भनेदेखि बिचमा मैले काम गरिनँ, त्यो भएर
अवधि ड्युरेसन सुटिङको चाहिँ?
2 महिना थियो, 2 मन्थ,
भनेपछि 2 महिनासम्म बाहिर बस्नुभयो।
2 महिनासम्म कम्प्लिटली बाहिर थियौँ हामी।
अनि त्यसपछि तपाईँहरूको त्यो सुटिङ कम्प्लिट भएपछि नेपाल फर्किँदाको अनुभव चाहिँ कस्तो रह्यो?
होइन, यस्तो भयो, फिल्मको अलिकति चाहिँ हामीले उहाँ हामीसँग टाइम नपुगेको कारणले गर्दाखेरि चाहिँ यहीँ आएर सुट गऱ्यौँ। इन्डोर सुट थियो त्यो चाहिँ हाम्रो लास्टको। अनि यति धेरै सहज महसुस भयो कि बाहिर फिल्ममा बाहिर गएर चाहिँ सुटिङ गर्नु र नेपाल फर्किसकेपछि यहाँ काम गर्दाखेरि चाहिँ मैले चाहिँ विशेष चाहिँ कामको कुरा गरेँ, एकदमै धेरै सहज महसुस भएको थियो, एकदम सजिलो भएको थियो हामीलाई काम गर्न।
त्योभन्दा अगाडि तपाईँ चाहिँ एउटा मोडलिङमा पनि रमाउनु भएको थियो होइन, विभिन्न किसिमको म्युजिक भिडियो चाहिँ गर्नु भएन तर एडहरू चाहिँ, तर अफर चाहिँ आएको थियो भन्ने सुने।